हात्ती ल्याउने कुरा त छैन।
यही 2076 फागुन 2 देखि 13 गते सातौँ धादिङ महोत्सव 2076 आयोजना गर्न लागि छ। महोत्सवको उद्घाटन 2076 साल फागुन 2 गते दिनको 1 बजे नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डबाट हुने भएको छ। महोत्सव उद्घाटन पूर्व जिल्लाका पहिचान झल्कने विभिन्न जात जाति, भाषाभाषी, धर्म, सांस्कृतिकको झाँकी तथा विभिन्न सहकारी स्कुल सङ्घ संस्थाको र्याली बिहान 11 बजे धादिङबेशी पुछार बजारबाट हुनेछ। महोत्सवको लक्ष्य यस क्षेत्रभित्रका सांस्कृतिक विविधताले संरक्षण गरी समग्र आर्थिक सामाजिक विकासका लागि पर्यटन, कृषि, घरेलु उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास तथा सांस्कृतिक जागरण र पर्यटन क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउँदै विभिन्न जात जाति, वर्ग र समुदायको बीच सद्भाव र भ्रातृत्व अभिवृद्धि गरी आर्थिक उत्पादनको दृष्टिले जिल्लाको समुन्नति सङ्गठित रूपले प्रयत्नशील रहनेछ। भ्रमण वर्ष 2020 को लागि प्रचार प्रसार हुनेछ। यस जिल्लाभित्र विविध भाषा भाषी, जात जाति, सांस्कृतिक तथा परम्पराको प्रचार प्रसार प्रस्तुतिको माध्यमबाट जातीय, भाषिक तथा सांस्कृतिक एकताको सन्देश दिइनेछ। 2 लाखभन्दा बढीले महोत्सवको अवलोकन गर्नेछन्। 5 करोडभन्दा बढीको कारोबार हुनेछ। वस्तु तथा सेवाको उत्पादन र व्यवसायमा विविधीकरण तथा व्यावसायीकरण गर्न सहयोग पुग्नेछ। यस जिल्लाभित्र रहेको सेवा तथा वस्तु उत्पादन र व्यवसायको तुलनात्मक लाभको क्षेत्रको पहिचान तथा विकासमा सहयोग हुनेछ।